अब अहिले यस्तो छ, निजी विद्यालयसँग पनि अब सामुदायिक विद्यालय निजी विद्यालयसँग प्रतिस्पर्धा छ। अहिले सबै हरेक कुरामा प्रतिस्पर्धा छ। त्यसै गर्दाखेरि शिक्षणमा पनि अहिले शिक्षा क्षेत्रमा पनि प्रतिस्पर्धा छ। एसएलसी पास गरेर आइए पढ्दा पढ्दै मेरो विवाह भएको र आइए फर्स्ट इयर पढिसकेको थियो र सेकेन्ड इयर पनि मैले यही घरबाटै पढेँ, मेची क्याम्पस भद्रपुर। र मैले बिए पनि पढेँ। परिवारको हौसला थियो, मेरो सासू आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। बालबच्चा वृद्ध सबैलाई एउटा व्यवस्थापन गर्दै आफ्नो शिक्षण पेसालाई पनि अघि लाँदै अनि आफ्नो पढाइलाई पनि अगाडि लाँदै मैले आफूले सङ्घर्ष गरेँ। झापा जिल्लामा एउटै मात्रै सिट थियो, त्यसमा पनि मैले आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ म आफू द्वितीय श्रेणीमा गएँ। जनजागृति माध्यमिक विद्यालयमा 2074 साल फागुनदेखि चाहिँ म प्रधानाध्यापकको रूपमा चाहिँ अहिले कार्यरत छु। एउटा महिलाले चाहिँ एउटा नेतृत्व सम्हाल्नु पर्दाखेरि समस्याहरू आउँछन्। घर परिवार, नानी बाबुहरूलाई पनि समय दिनुपर्ने, घर परिवारलाई पनि समय दिनुपर्ने। सानै कक्षादेखिका छात्राहरूलाई हुन त अब हामी छात्र छात्रा बराबरी नै लिन्छौँ, त्यसमा पनि छात्राहरूलाई चाहिँ पढाउनुपर्छ, तपाईँले पढाउनुपर्छ जसरी भए पनि। उनीहरूलाई गाली गरेर हुन्छ कि के गरेर हुन्छ, फकाएर हुन्छ कि तिमीहरूको भविष्य छ, सङ्घर्ष गर्नुपर्छ, भोलि पढाइमा चाहिँ अगाडि बढेन भने पछाडि परिन्छ भनेर हरेक किसिमका उनीहरूलाई चाहिँ एकदम प्रेरणादायी कुराहरू सुनाएर, आफ्नो जीवनको कथाहरू पनि सुनाएर उनीहरूलाई चाहिँ म प्रेरणा दिन्छु, हौसला दिन्छु र उनीहरूका परिवारलाई पनि।